Hello guys, the biggest scam, the biggest scam for Indian people and Nepalese people है। आजको भिडियो एक्चुअली मलाई यो भिडियो बनाउनु थिएन होइन। I was planning to create another video होइन about the content creation again because I had so many ideas. मैले पुरा लिस्ट बनाएर राखेको छ what you can do होइन इन सोसियल मिडिया भनेर। I think त्यो भिडियो बनाउँछु भनेर मैले चाहिँ के भन्छ प्लान गरिरहेको थिएँ, बट सोसियल मिडिया देखेर I was fucked up क्या, I was fucked up guys होइन। के गर्यो नेपालले अहिले आएर? प्रचण्ड देवले के गर्नुभयो? पुष्पकमल दाहालजीले अब नेपालको गभर्मेन्ट, नेपालको लिडरहरू मिलेर नेपालको नयाँ करेन्सी, नेपालको करेन्सीमा नेपाली नक्सा ठुलो ल्याउने, the greater Nepal होइन, लिम्पियाधुरा लिपुलेखलाई अब हाम्रो बनाउने, मतलब हामी हाम्रो पुरानै नक्सातिर जाँदैछौँ होइन। नेपालको नोटमा त्यस्तो चिजहरू आउनु भनेको I think for us it's very good, right? We think the Mister Pushpa Kamal Dahal did a के भन्छ the great step for Nepalese and for the nation. हामीलाई त्यस्तो लाग्छ क्या होइन। हामीलाई यस्तो लाग्छ नेपालको लागि, नेपाली मातृभूमिको लागि प्रचण्डले एउटा छिटो खतरनाक एक्सन लिए, नेपाली आमाको लागि, नेपाल आमाको लागि he's the best leader भनेर अहिले हामीलाई लागिरहेको छ। This is not the first case guys and this is not the first time होइन। हामीलाई पहिला केपीले 2077 सालमा के गर्यो, केपीले के गर्यो तपाईँहरूलाई थाहा छ नि होइन। हामी त्यतातिर, तपाईँहरूको माइन्ड त्यतातिर गइरहेको छ क्या, किनभने हाम्रो पनि ब्रेन वास भइसकेको छ है। हामी टोटल्ली उनीहरूले जे कदम गर्यो त्यसमा समर्थन हुन खोजिरहेको छौँ and we are trying to go with them क्या, we are trying to follow with them क्या होइन। तर हाम्रो ब्रेन वास मजाले गरिदिरहेको छ। 4 दिन अगाडि भनौँ न, त्यति बेला 2077 सालमा 4-5 दिन अगाडि केपी ओली देश छोड, केपी ओली देश छोड भन्दै खतरनाक नारा लाग्छ नेपालमा होइन। I was here होइन, I was watching in social media, नारा लाग्यो, ओबी खतरै काम गर्यो है नेपाली जनताले, मैले त्यो सोचेँ क्या। 4 दिनपछि के भयो, केपीले आमामामामामामा इन्डियाको विरुद्धमा नक्सा निकालिदियो क्या होइन, ग्रेटर नेपाल भनेर नक्सा निकालिदियो। एन्ड then के भयो, उत्तिखेर देश छोड भन्ने मान्छे देशद्रोही केपी ओली के बन्यो त, देशभक्त बनिदियो क्या हाम्रो लागि होइन। केपी बा I love you हो, त्यही घटनाबाट चाहिँ हाम्रो नेपालमा केपी बा I love you, KP बा लभ you भन्न सुरु भयो क्या, केपीलाई बाको सम्मान दिन सुरु भएको थियो होइन। That was bullshit. हाम्रो माइन्ड यति मजाले डाइभर्ट गरिदिन्छ उनीहरूले, यति मजाले वास गरिदिन्छ। ओ my God. So यो भिडियो बनाउनुको कारण पनि त्यही हो। And this is not the first case guys है, केपी ओलीले गरिसके यो हाम्रो लागि पहिला पनि होइन। के गर्यो त, नक्सा आयो, नक्सा निकाल्यो, के गर्यो क्या, पानामा नक्सा निकाल्यो, एउटा पेपरमा, एउटा सेतो व्हाइट पेपरमा नेपालको नक्सा निकाल्यो, मिडियालाई अलिअलि देखाइदियो, उता इन्डियन मिडियामा अलिकति हड्कम मचियो, गयो, के गयो, खोया खोया पनि आएन क्या होइन। त्यो मान्छे एकचोटि पनि लिम्पियाधुरा लिपुलेख गएन क्या, त्यो मान्छे गयो। त्यो केपी ओली त्यति बेला त्यत्रो हड्कम मचिँदाखेरि त्यो मान्छे त्यहाँ के लिम्पियाधुरा लिपुलेखमा गएर त्यहाँको बासिन्दासँग केही जान्ने एउटा राय सल्लाह लिन खोज्यो? खोजेन क्या। बरु ज्ञानेन्द्र साई गएको थियो एकचोटि पुरा टिम लिएर होइन, सो गर्दै नेपाल के अरे इन्डियन बेस क्याम्प त्यहाँ छ, इन्डियन आर्मीहरूले त्यसरी अड्डा जमाइरहेको छ भनेर होइन, गरेन। एउटा नक्सा म आफ्नो रुममा बसेर, म रुममा बसेर तपाईँको घरको नक्सा म आफ्नो आफ्नो नक्सामा पार्न सक्छु नि त, but in reality I can not do that होइन, I can not do that guys. किनभने हाम्रो बाउ बराजुले पहिला बेचिसकेको क्या त्यो कुरा। यो आवाज निकाल्ने मात्र हो, हाम्रो माइन्डलाई वास गर्न खोजिरहेको छ, गटरमा मिलाउन खोजिरहेको छ। यिनीहरूले आवाज निकाल्ने हो, 2-4 महिना हड्कम मचिन्छ and we think that our leaders are so much patriotic होइन, we think that our leaders are doing really really great things for Nepal and for Nepalese motherland होइन। We think that क्या, that's bullshit होइन। हामी एउटा रङ ट्र्याकमा चलिरहेको छौँ होइन। हामीले यो बुझ्ने प्रयास गरेकै छैनौँ वाट्स गोइङ अन इन्डिया, के भइरहेछ इन्डियामा। ध्रुव राठीले होइन, ध्रुव राठीले मोदीको पिछवाडा लाल गरिदिइसक्यो। I am the biggest fan of Dhruv Rathee क्या। एउटा आफ्नो देशको नागरिक युट्युबर भनौँ न, युट्युबरले देशकै नागरिक फ्रस्ट्रेट भइसक्यो नि त। मोदीले गर्यो त के गर्यो, दुईचोटि सरकार आइसक्यो, के गर्यो, he has done nothing क्या। धर्मको नाममा वार गराइरहेको छ उसले होइन, मुस्लिम र हिन्दू भन्दै छेडखानी गरिरहेको छ, लडाइँ गरिरहेको छ। एन्ड that के भन्छ, अनि त्यो कन्ट्रोभर्सीको फाइदा उसले लिइरहेछ क्या होइन। इन्डियामा त हिन्दू टेम्पल खोल्यो, दुबईमा हिन्दू टेम्पल, दुबईमा हिन्दू टेम्पल के मोदीले खोले हो र? खोलेकै होइन क्या, इनोग्रेसन मात्र गरे हो मोदीले। बट दुबई गभर्मेन्ट उनीहरूको भिजनै अर्कै छ, उनीहरूको भिजन धेरै पहिलादेखि नै थियो।
होइन? हिन्दूहरू पनि छन् हाम्रो यहाँ, इन्डियन बासिन्दाहरू धेरै छन्, नेपालिज बासिन्दाहरू धेरै छन्। There are so many peoples living in United Arab Emirates who are belong to Hindu religion, होइन? उनीहरूको लागि बनाएको हो अनि उनीहरूको बिजनेस माइन्ड हो, ताकि हामी खतरा भिजिटरहरू ल्याउँ। वर्ल्डको अहिले नम्बर वान पपुलेसन भएको कुन कन्ट्री? इन्डिया। यिनीहरूको टार्गेट त्यस्तो ठाउँमा हुन्छ क्या। यो मोदीले ल्याएको देश, के अरे, मोदीले ल्याएको यो हिन्दू बाप्स टेम्पल होइन नि त। एउटा लिडर भएको कारणले उसलाई इनोग्रेसनको लागि मात्र बोलाइया हो क्या। बट we think, इन्डियाको मान्छेहरूले के सोच्छ अब, ए मोदीले त आमामामामामा हिन्दू धर्मको सम्मान होइन, त्यसले व्यापार गरिरहेको छ। This is also message for all Indian peoples. Modi is not respecting Hindu culture. So this is my message for Indian peoples also, है ना? मोदी आप लोगों का धर्म के साथ में छेड़खानी कर रहा है। मोदी आप लोगों का धर्म को रेस्पेक्ट नहीं करता। वो अगर वो रेस्पेक्ट करता है ट्रूली, वो हिंदू, अपने आप को हिंदू समझता है, तो वार क्यों कराता है भाई? भारत माता, आप लोग भारत माता बोलते हैं ना, भारत माता के जमीन में पैदा होने वाला सब लोग, सब लोग इंडियन है। वहाँ कोई भी क्या बोलते हैं उसको, मुस्लिम्स हिंदू बोल के वहाँ पे लड़ाई नहीं होना चाहिए, लेकिन मोदी करवाता है। सो आप लोगों को भी समझना चाहिए, आप लोगों को भी सोचना चाहिए। एक बंदा ध्रुव राठी ऐसा ऐसा वीडियो बना रहा है आप लोगों के दिमाग, आप लोगों के आंख खोलने के लिए, लेकिन आप लोग उसी को क्या बोल रहे हैं, अभी कंट्रोवर्सी हो रहा है ना, उसी को लेकर अभी आप लोग बात कर रहे हैं, वो उसकी बीवी पाकिस्तानी है, वो पूरा अमेरिकन आदमी है। एक आदमी ने तो बोल दिया कि Dhruv Rathee is running by American government and the YouTube. Why Dhruv Rathee is getting so many views? Why? Because YouTube is belong to America, and because of that reason Dhruv Rathee is getting millions of views in one video. Bullshit. ये कभी नहीं होगा। आप लोगों का फिर से दूसरा एक दो, हर टाइम पे आप लोगों का देश में भी कोई आदमी अच्छा है, कोई आदमी बुरा है। हर एक यूट्यूबर, हर एक social media influencer are not true. आप लोगों को भी समझना चाहिए, ये लोग मोदी भक्त है, गोदी भक्त, गोदी भक्त, जैसे ध्रुव राठी बोलता है ना, गोदी मीडिया, गोदी भक्त, तो आप लोग भी गोदी भक्त मत हो जाइए। मैं एक नेपाली हूँ, लेकिन ध्रुव राठी के वीडियो वॉच करता हूँ। अभी भी मेरा दिमाग में आ गया ना कि इंडिया का गवर्नमेंट, वो मोदी अपने देश के लिए और अपने नागरिक के लिए ये सब कुछ कर सकता है, तो नेपाल के लिए खाक अच्छा सोचेगा? नेपाल के लिए तो अच्छा नहीं सोचेगा ना। तो अभी आप लोगों को भी समझ में आना चाहिए, why Indian government, why Nepalese government made a decision to put the new map on the paper currency of Nepalese paper currency. आप लोगों को भी दिमाग में आना चाहिए, क्योंकि अभी इलेक्शन का टाइम है इंडिया में। धर्म को लेकर ध्रुव राठी ने तो पूरा खोल दिया पोल गोदी के अगेंस्ट में। अभी वहां से कुछ नहीं हो रहा है। हर बात जब भी इंडिया में इलेक्शन होता है, उस टाइम पे नेपाल और इंडिया के बीच में वो लैंड को लेकर, वही लिम्पियाधुरा लिपुलेख को लेकर कुछ ना कुछ आर्ग्यूमेंट्स हो जाता है, लड़ाई हो जाती है गवर्नमेंट के बीच में। आप लोगों को समझ में आना चाहिए तो why they are doing that shit. 2 दिन 3 दिन पहले कुछ था? कुछ भी नहीं था। कुछ आर्गुमेंट था नेपाल और इंडिया के बीच में? कुछ भी नहीं था। तो डायरेक्ट क्या कर दिया नेपाल का भोसड़ी वाले, नेपाल का मोदी का गुलाम एक है ना हमारा प्रचंड, केपी ओली प्रचंड, उसने क्या कर दिया? बस कुछ आर्ग्यूमेंट नहीं था, कुछ लड़ाई नहीं था, कुछ क्या बोलते हैं उसको, डिबेट नहीं था, लेकिन उसने कर दिया दूसरा ऐलान, पेपर करेंसी में नेपाल का दूसरा मैप आएगा बोल दिया। So this message is for you guys. You should understand what they are doing, because आप लोगों को भी दिमाग में आना चाहिए कि प्रचंड, केपी ओली, नेपाल का पूरा गवर्नमेंट, पूरा गवर्नमेंट नहीं, हाफ हाफ पोलिटिकल लीडर, जो बड़े बड़े लीडर्स हैं, बड़े बड़े लीडर्स हैं, माओवादी, माओइस्ट, एमाले, कांग्रेस, वो सब लोग मोदी के अंडर में काम कर रहे हैं। ये लोग मोदी जो बोलेगा वो लोग वही करेंगे। अभी आप लोगों को क्या दिमाग में क्या आएगा, साला छोटा सा देश, छोटा सा देश इन भारत से पंगा ले रहा है, है ना? आप लोगों के दिमाग में यही आ रहा है ना, साला इन लोगों को तो मसल देना चाहिए, है ना? यही आ रहा है ना, सबको आएगा भाई, राइट? जब आप लोग हमारे देश का, हमारे कंट्री का वो क्या बोलते हैं उसको, लैंड लेके जाते हो, आपका इंडियन गवर्नमेंट लेके जाता है, तो हमारा भी खून खौलता है ना। Of course we are small, of course we don't have that much manpower, for sure we don't have the advanced military force and military weapons, but जब भी अपना देश के लिए कुछ बुरा होगा ना, तो हम नेपाली भी पीछे नहीं हटेंगे भाई। मरना है तो मरेंगे, क्या है, एक बार तो मरना ही है, है ना? तो अभी ये मुश्किल हो गया है आप लोगों को भी, आप लोगों को समझ में आना चाहिए why Nepalese government is doing that shit, because of Modi.
अभी मोदी का चुनाव लेने का दूसरा तरीका है, वोट लेने का आप लोगों का। इस बार मोदी हारना चाहिए भाई, इंडिया के लिए सबसे अच्छा। इंडिया का फ्यूचर चाहते हो तो मोदी हारना चाहिए, मोदी को एक वोट भी देना नहीं चाहिए। इसलिए मैं ये वीडियो बना रहा हूं आप लोगों के लिए, एक वोट भी नहीं मिलना चाहिए। ऑल the facts आपने देखा ना ध्रुव राठी के वीडियो में, आज से पहले कितना कितना धर्म के नाम पर वार हुआ, तो धर्म के नाम में वार हुआ तो उन लोग क्या बोल दिया, एक मुस्लिम ने कर किया है ना, मुस्लिम ने किया बोल दिया। लेकिन at the final, at the list, at the result क्या होता है, उसमें क्या आता है, वही आता है कि मुस्लिम नहीं था, वो हिंदू था, वो सिर्फ छेड़खानी कर रहा था। हिंदू जाके शिवजी के मंदिर में कुछ गोश्त काट के फेंक दिया। ध्रुव राठी के वीडियो मैंने भी देखा ना, फेंक दिया। बाद में ब्लेम किसको किया? मुस्लिम को किया। एक आदमी ने एक लड़की को रेप करके मार दिया, ब्लेम किसको किया? मुस्लिम को किया, लेकिन वो था हिंदू। तो उसने भी बहुत सारे केसेस गिनाए ध्रुव राठी ने। आप लोगों को देखना चाहिए ध्रुव राठी को वीडियो, ध्रुव राठी को सब्सक्राइब करना चाहिए। Alright guys, thank you. Sir, अभी मैं नेपाली में बोलेगा। सो गाइस, तपाईँहरूले पनि यो भिडियो हेर्नै पर्ने जरुरी छ। ध्रुव राठीको video search in the internet, search in the YouTube, Dhruv Rathee, who is Dhruv Rathee, के के भनिरहेको छ। इन्डियाले आफ्नो इन्डियन गभर्मेन्ट मोदीले आफ्नो देश, आफ्नो देशको जनताबाट भोट पाउनलाई कतिसम्म केसम्म गरेको छ, त्यसले हाम्रो देशको लागि सोध्छ? सोच्दैन क्या गाइस। अहिले यही भइरहेको छ। हामीलाई नक्सा चाहिए होइन, हामीलाई नोटमा लिपुवाधुरा लिपुलेख हालेर कुछ उख्रिनेवाला छैन, होइन? हाम्रो पिछवाडा सेतो हुनेवाला छैन, लालको लालै हो, पाइनेवाला छैन। किन? यिनीहरूले बेचिसकेको छ क्या गाइस, जमानामा बेचिसकेको छ। देयरफोर यिनीहरू बोल्दैन क्या, यिनीहरू बोल्दैन। नेपालमा तपाईँहरूलाई पनि थाहा छ नि, जहिले पनि देशको देश बेचिँदै गइरहेको हुन्छ। जस्तै लिम्पियाधुरा लिपुलेखको केसमा नेपालीहरू सडक तताउँछ, आन्दोलन गर्छ, त्यति बेला कुनै न कुनै एउटा रोमान्टिक केस बनाएर हाम्रो माइन्ड डाइभर्ट हुन्छ। केपीको पनि त्यही भएको थियो। केपीको विरुद्धमा के कारणले हो, के केस हो, म I can't remember होइन। केपीको कुन केसमा केपीलाई देश निकालौ भनेर जनताहरू रोडमा तातिरहेको बेलामा केपीले दिमाग लगाएर इन्डियाको नक्सा निकालिदियो। यो समझदारी हो मोदीसँग र आफ्नो, मोदी र केपीको समझदारी थियो त्यो। त्यो हामी बुझ्दैनौँ होइन, हामी अल्सो त्यहाँसम्म प्रुफहरू ल्याउन सक्दैनौँ होइन, अनलेस हामीसँग के भन्छ टङ्क दाहाल जस्तो युट्युबर नभएसम्म होइन। त्यो हेरौँ न के के गरिरहेछ। उसले ल्याइदियो नेपालको नक्सामा, नेपालको नक्सामा इन्डियाको भागहरू पनि समटिदियो। हामी त साहसुर बहादुर छोरो केपी ओली भन्दै खुसी भयो। खुसी मात्र के भयो? केही भयो? भएन नि त। बरु बालेनको एक्सन देखाएको थियो नि तपाईँहरूले, के गर्यो? यस्तो हुनुपर्छ लिडर होइन। उसले एक्सन गरिदियो क्या, चल्दैन त चल्दैन, मुभी चल्दैन त चल्दैन क्या, फिजिकल्ली गरेर देखाइदियो क्या। Not only just he publish the Greater Nepal maps in his office क्या, फिजिकल्ली गरेर देखाइदिएको। त्यो गर्नु पऱ्यो नि त। केपीले गर्दैन गाइस, किनभने यो भारतीय दलाल हो, यो पनि भारतीय अन्डर, भारतीय के अरे मोदीको अन्डरमा चलिरहेको छ। प्रचण्डले अहिले जे गरिरहेको छ मोदीको साझेदारीमा गर्दैछ। यिनीहरू बिचमा आफ्नो आफ्नो कुरा भइरहेको छ। We should understand guys होइन। तपाईँहरू नलाग्नुहोस् अब म प्रचण्डले धेरै राम्रो काम गर्यो नभन्नुहोस्। लिम्पियाधुरा लिपुलेख हाम्रो हो, हामीलाई थाहा छ, तर यिनीहरूले बेचिसकेको छ क्या गाइस। I'm damn sure यिनीहरूले सेल गरिसकेको छ यो कुरा। त्यही भएर यसलाई ल्याउँदैन, यसलाई एउटा जस्ट मुद्दा बनाइन्छ, केस बनाइन्छ, ताकि तपाईँ र हामी बिच, तपाईँ हामी एउटा भारतीय नागरिकसँग अलिकति नराम्रो होस्, कन्ट्रोभर्सियल म्याटर होस्, सोसियल मिडिया तातियोस्। सोसियल मिडिया नभन्दै तातियो क्या। मैले बिहानसम्म देखिरहेको थिएँ एक दुईवटा, अहिले भरे उठ्छु त आमामामामामा, म अहिले ड्युटी जानुपर्ने मान्छे हो, 3 घन्टा अगाडि कर्नेसमा आएर भिडियो बनाउँदैछु। पुरा सुसे उठेर टिकटक हेर्ने बानी छ नि त, कति लाइक गयो भनेर। टिकटक हेर्दा त आमामामा खालि त्यही छ, खालि त्यही छ। नेपालले यो गरेको निर्णयमा इन्डिया सहमति भएन भनेर। That's bullshit. सहमति नहुने सब यो खेल हो। तँहरू यस्तो गर, हामी यस्तो गर्छौँ भन्ने मात्र हो। अब इन्डियन नागरिकलाई के लाग्छ? हाँ, मोदी हमारा देश को बचाएगा, हाँ, मोदी भारत माता के जमीन को सेव करेगा। आप लोगों को लगता है, इंडियन लोगों को लगता है, लेकिन ये खेल है भाई, खेल। ये एक सोची समझी चाल है, है ना? हम तो सिर्फ नीचे रेंग रहे हैं, तो आप लोगों को समझना चाहिए, होइन? नेपाली दाजुभाइहरूलाई पनि म यति भन्छु क्या, यस्तो विषयलाई लिएर सोसियल मिडियामा कन्टेन्ट नबनाइदियो अब, ताकि यसलाई कसैलाई असरै परेको छैन जस्तो लागोस् क्या। लिम्पियाधुरा लिपुलेख कुन दिन हुन्छ हाम्रो थाहा छैन, बट we never know. हामी त्यहाँको मान्छेसँग गएर पनि त बुझेको छैन।
Either they wanna be as an Indian or they wanna be a Nepalese. बुझेकै छैन क्या। ओके, दार्जिलिङ पनि हाम्रो थियो नि त जमानामा, पूर्वमा टिस्टा काँकडा होइन, पश्चिममा डोटी होइन, दार्जिलिङ पनि हाम्रो थियो। Now you go to Darjeeling क्या, ask to Darjeeling citizenship, ask what they wanna be. They wanna be an Indian or they wanna be a Nepalese. हामी पनि त्यो सोच्नु सक्नु पऱ्यो नि। नो, तिनीहरूले इन्डियन नै भन्छ गाइज। सो अब हामी त्योतिरतिर नलागौँ। यदि भोलि बिहान गएर अब हुने जमिन त बचाउन सक्छौँ हामीले, लडाइँ गर्न सक्छौँ क्या, हामी त्योतिर फोकस गरौँ। यिनीहरूले बेचिसकेको छ, यिनीहरूलाई लात नहानेसम्म प्रचण्ड, केपी, शेरबहादुर यी तीन आदमीलाई लात नहानेसम्म देश कहिल्यै विकास हुँदैन। इन्डियाले के गर्दैछ? धर्मको नाममा नेपालमा अब बिगी फैलाउँदैछ। अमेरिकाले के गर्दैछ? धर्मको नाममा अमेरिकाले क्रिस्चियनिटीलाई बढुवा दिएर क्रिस्चियन र हिन्दू बिचमा लडाइँ गराउने। इन्डियाले के गर्ने? मुस्लिम। नेपालमा जति पनि लडाइँ भयो, जति पनि मुस्लिम्सहरू मारिए, अस्ति नै एक वर्ष अगाडि विराटनगरमा मारियो, कसले मारेको थियो? हिन्दूले मारे हो। तर हामी नेपाली जतिसम्म अन्डरस्टुड छौँ त्यो मलाई थाहा छ होइन। हामी स्टिल यदि त्यो इन्डियामा हुन्थ्यो भने अफकोर्स नेपालमा लडाइँ यस्तो डेन्जर हुन्थ्यो गाइज होइन, मुस्लिम र हिन्दू बिच। तर हामी नेपाली अन्डरस्टुड छौँ क्या, एकदम अन्डरस्ट्यान्डिङ छौँ। विराटनगरमा मारिदियो, दिन डाँडै गएर ड्याङ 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 पसल अगाडि गएर छोरीको अगाडि गोली हानेर मारिदियो। लास्टमा केरकारी गर्दा त को रहेछ? इन्डियन नागरिक। जति पनि मुस्लिम्सहरू नेपालमा सर्ट भएको छ नि, गन सर्ट खाएको छ नि, डेथ भएको छ नि होइन, त्यहाँनिर हिन्दूले गर्यो भन्ने बनाउनलाई इन्डियाले खेलेको चाल हो त्यो। इन्डिया र नेपालकै चोरहरूले खेलेको चाल हो। तर त्यहाँ हामी एग्रेसिभ भइदिनौँ क्या, एज ए हिन्दू हामी एग्रेसिभ भएनौँ। एज अ मुस्लिम उनीहरूले मुस्लिम पनि के अरे नेप्लिज मुस्लिम जति पनि छन् उनीहरू एग्रेसिभ भएन क्या, उनीहरूले नि सोच्यो यो हिन्दूले गरे होइन भनेर। हामीसँग त्यति राम्रो बोन्ड छ क्या, मुस्लिम्स हिन्दू क्रिस्चियन बिच हामीसँग त्यति राम्रो माया छ गाइस होइन। यो माया सधैँ हुनुपर्छ। अस्ति एकचोटि भयो लडाइँ नेपालगञ्जमा होइन, एउटा को खातेले सोसियल मिडियामा एउटा सानो पोस्ट गरिदियो, त्यही आधारमा लडियो। That was the first case क्या। किन? यो सब मोदीको कारणले गर्दा भइरहेछ। नेपालमा तपाईँले केही पैसा दिनु पर्दैन। अहिले मेरो आफ्नो मान्छे कति गइसक्यो गाइज इन्डियन हिन्दू धर्म भन्दै। नेपालमा आउँछ त्यो ढोङ्गी बाबा, बाबा बागेश्वर धाम, बागेश्वर धाम आउँछ, राष्ट्रपति गएर खुट्टा धुन्छ, त्यसको पाउ पर्छ। कस्तो खातेहरू हो क्या यिनीहरू। यस्तो गऱ्यो भने आजकलको जमानामा रियल हो, यस्तो गऱ्यो भने मान्छेको माइन्ड पढिदिने। Is this true? कुन लाइफमा हामी जिइरहेको छौँ? कक्षामा हामी पढिरहेको हुन्छौँ, मानिस ठुलो जातले हुँदैन, धर्मले हुँदैन भनेर पढ्दा पढ्दै त्यत्रो ठुलो भइयो, अहिले आएर फेरि धर्म, फेरि धर्म। धर्म हो यो, आफ्नो आफ्नो अधिकारको कुरा हो, आफ्नो आफ्नो आस्थाको कुरा हो होइन, त्यसलाई फलो गर्ने हो, न कि फाइट गर्ने होइन कि। कुनै धर्ममा पनि लेखाएको छैन फाइट गर भनेर। So India wants us that क्या। तपाईँलाई थाहा भयो नि त, इन्डियन जो बाइडनले 5 लाख अमेरिकन डलर नेपालमा खन्याएको छ भन्ने कुरा पछि प्रुभ भयो। त्यहाँभन्दा अगाडि के भयो? धरानमा गाई काटेर खाइदियो। किन खायो? त्यही 5 लाख पैसाबाट खाएका हुन् तिनीहरूले। यति कुरा बुझ्नु होला, त्यही 5 लाख पैसा डिस्ट्रिब्युट भएको छ नेपालको हर एक कुनामा। मैले क्रिस्चियनलाई नराम्रो भनेको छैन, त्यो तपाईँहरूको धर्म हो गाइस, तपाईँहरूको अधिकारको कुरा हो होइन। तर यिनीहरूले अरू देशको मान्छे, अरू देशको नागरिकको विषयलाई लिएर, अरू देशको नागरिक, अरू देशको एउटा पोलिटिकल लिडरको पैसा लिएर त्यसरी धर्मको बिचमा लडाइँ गर्नु होइन, अफवाहहरू फैलाउनु, नेगेटिभ म्यासेज दिनु आफ्नै दाइ भाइ बिचमा, त्यो राम्रो हुँदैन। मेरो फ्यामिलीको कति मेम्बरहरू भएको छ, तर मेरो मम्मी भएको छैन। इन्डिया is दलाल म भन्छु कि इन्डियन गभर्मेन्ट is दलाल। मोदी भोसडी के मोदी दलाल हो, त्यसले नै सिजाइरहेको छ। कति ढोङ्गी बाबाहरू आएको छ अहिले होइन। मेरो मम्मीले भन्थ्यो, मेरो बजै त अब गाइस, मेरो बजै त एउटा को बाबा छ, इन्डिया पनि गयो, पैसै लाग्दैन रे क्या। मेरो मम्मीले भनेको पैसै लाग्दैन रे, तपाईँ त्यो धर्ममा प्रवेश गर्नुहोस् होइन, तपाईँहरूलाई इन्डिया लैजान्छ, तीर्थ भ्रमणमा खुवाउँछ, राम्रो राम्रो अपार्टमेन्ट रुममा बसाल्छ होइन, 1 रुपियाँ पनि लाँदैन क्या। So where the hell that money is coming क्या, कहाँबाट आइरहेछ? अनि भन्छ अरे उनीहरूले यो सब भगवान्ले दिन्छ है, यो सब भगवान्ले दिन्छ अरे। अनि त्यो ठाउँमा गएर पुरा पुर्ची काट्नुपर्ने क्या, त्यो पर्ची बनाउनु पर्ने, भगवान्लाई साक्षात देख्नलाई पर्ची काट्नुपर्ने, पहिले नाम के अरे नामाकरण लिनुपर्ने रे 1 महिना अगाडि, 2 महिना अगाडि। जबसम्म त चोखो दिलले तैँले एक्सेप्ट गर्दैनस् त्यो धर्म, हिन्दू सनातन के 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 भन्छ क्या यिनीहरूले। हामीलाई आफूलाई हिन्दू पनि यिनीहरूले बाँडिसक्यो क्या गाइस, हिन्दू पनि यिनीहरूले बाँडिसकेको छ। धेरै हिन्दू छन् अहिले यहाँ, कोही सनातन भन्छ, कोही मासु खाने, कोही मासु नखाने होइन। हिन्दू पनि यिनीहरूले बाँडेर नयाँ नयाँ धर्म खोल्दैछन्।
अनि बजै गयो, बजै पनि घर आएपछि त आम्मामामामा देखाएर क्या, बजैले पनि देखाएर कि मेरो हजुरआमाले देखाएर भगवान् नै साक्षात् पुरा लाइटबाट यसरी माथिबाट आएको रे क्या। त्यस्तो खालको नेगेटिभिटी भरिदिइसक्यो। त्यहाँ थियो होला, रिफ्लेक्ट थियो होला, she 69-70 years old होइन, लाइटिङ सिस्टम थियो होला होइन, बनाएको थियो होला त्यस्तै, thousands of people are watching क्या होइन। यस्तो यस्तो धर्महरू आइसकेको छ, हामी योतिर नलागौँ। तपाईँको धर्म जे हो त्यहीतिर लाग्नुहोस्, मासु खानुहोस् होइन, मासु खानुहोस्। कुनै पनि धर्ममा लेखाएको छैन मासु नखानुहोस् भनेर। बरु हिन्दू धर्ममा के भनेको छ थाहा छ? I also read क्या होइन, गीतामा के लेखाएको छ, यदि मासु खानु पाप हो भने, तर मासुलाई नखानु भन्नुको कारण चाहिँ के रहेछ भन्दा स्वास्थ्यको लागि हानिकारक हो। मासु, लसुन, प्याज स्वास्थ्यको लागि हानिकारकको हिसाबले नखा भने हो है। Of course meat is not good for health होइन, तर पाप भन्ने कुरा लाग्दैन रे क्या। तर पाप लाग्ने हो भने त बरु भेजिटेरियनहरूलाई बढी पाप लाग्छ रे। उनीहरूले जीवित, उनीहरूले पनि त मारेको छ त होइन, वनस्पति मारिरहेको हुन्छ, हरेक कुरा गरिरहेको हुन्छ। पाप लाग्नुपर्ने भए त मासु खानेलाई मात्र नभई मासु नखाने भेजिटेरियनलाई पनि लाग्छ भनेर भनिरहेको छ। तपाईँहरूले पनि एकचोटि गएर हेर्न सक्छ गीतामा होइन। When I check in Google, but I found that one क्या होइन। अनि अर्को कुरा, ओके, नेपालमा तपाईँहरूलाई कतिलाई लाग्छ भिटेन रफ गाना गाएर जेल गएको भनेर? रफ गाना गएर होइन, हाम्रो माइन्ड, हाम्रो दिमाग, नेप्लिज पिपुलहरूको माइन्ड डाइभर्ट गर्नलाई भिटेन जेल गयो। भिटेन एउटा पोलिटिकल लिडरहरूको शिकार भएको। भिटेनको एरेस्ट हुनुभन्दा अगाडि, अक्टोबर 24 भन्दा अगाडिको घटनाहरू हेर्नुहोस्, नेपालमा के चलिरहेको थियो, कुन लिडरले के गरेको थियो। कृष्ण महरा रेप केसमा फसिरहेको थियो, फेरि कृष्ण महरा बाहिर निस्कियो। हो, यस्तो यस्तो केसहरूलाई होइन, मोहम्मद आतफ भन्ने मान्छे जसले 8 जना कि 16 जना पहिला उता नेपालको कुन जिल्लामा मारेर रहेछ, त्यो मान्छे पक्राउ भएको थियो। यस्ता यस्ता केसहरूलाई ढाकछोप गर्नलाई भिटेनलाई एउटा मुर्गा बनाइया हो। अर्को केस हेर्नुहोस्, पल्सा। तपाईँहरू पल्साको केसलाई तपाईँले के जेन्युन केस मान्नुहुन्छ? मान्नुहुन्न क्या। जब पल्सा पक्रिनुभन्दा अगाडि के चलिरहेको थियो नेपालमा? Look at this, Nepal government त्यो खाते र नेपाली के अरे अमेरिकन गभर्मेन्ट बिचमा साझेदारी भइरहेको थियो एमसिसीको लागि। त्यही एमसिसीको विरुद्धमा रोडहरू तात्तिरहेको थियो, चारै 74 जिल्ला 75 जिल्लाबाट रोडहरू तताइँदै थियो काठमाडौँमा होइन। ठ्याक्क 26-27मा के भयो त? 500 मिलियन डलरको सम्झौता भयो, जुन 52-56 अरबको सम्झौता भयो। सम्झौता भइसकेपछि के भयो त? त्यो सम्झौता हुँदा हुँदै उता पल एरेस्टेड भयो। पल एरेस्टेड हुने बित्तिकै हाम्रो माइन्ड पुरै डाइभर्ट भइदियो, हामी पुरै गइगयौँ फेरि पललाई बचाउन होइन। यता साझेदारी भइसक्यो, यता हाताहाती देश बेचिसकेका थियो यिनीहरूले। यस्तो यस्तो खेलहरू घटिन्छ क्या। यस्तो खेलहरू हुँदाखेरिमा तपाईँहरूको माइन्ड डाइभर्ट हुन्छ क्या। हाम्रो माइन्ड डाइभर्ट हुनु भएन क्या अबदेखि होइन। यो पनि डाइभर्ट गर्ने सिस्टम हो, कुछ हुनेवाला छैन। त्यो नोटमा पनि खै छापिन्छ कि छापिन्न, यो कन्ट्रोभर्सी मात्र हो। यो चुनावपछि भारतको यदि चुनाव सकियो भने होइन, केही हुनेवाला छैन। तर भारतमा मोदीले जित्नु भएन क्या। मोदीले जित्यो भने नेपाल डुब्छ क्या, किनभने मोदीका गुलामहरू नेपालमा अझै छन्। तिनी गुलाम नमरेसम्म हुँदैन। भारतमा मोदी खलास नभएसम्म हुँदैन। त्यसको राजनीतिक करियर ड्याम हुनुपर्छ। अलराइट गाइस, ब्रेन वास नहौँ, ब्रेन वास नहौँ, बरु यस्तो यस्तो भिडियोहरू हेर्नुहोस्, जानुहोस् गएर एकचोटि ध्रुव राठीको भिडियोहरू हेर्नुहोस्, धर्मको नाममा के के गराइरहेको छ तपाईँहरूले त्यही थाहा पाउँछ क्या होइन, के के भइरहेको छ। Muslims and Hindu, who are these people? कस्तो राम्रो बोन्ड छ क्या जमानादेखि मुस्लिम र हिन्दूको, तर मोदीले पुरा लडाइँ गराइरहेको छ क्या। We should understand this guys है। म त्यही भएर भन्दैछु, माइन्ड डाइभर्ट नगरौँ। यस्ता सन्दीप लामिछानेको केसहरू हेरौँ। सन्दीप लामिछाने पनि पोलिटिकल शिकार भएको हो होइन, पोलिटिसियनको शिकार भएको हो, बाघको त्यो आहारा भएको हो होइन। अनि पल्सा पोलिटिकल शिकार भएको हो। सो यतातिर नलागौँ, हाम्रो माइन्ड मात्र डाइभर्ट हुन्छ होइन। We should follow the right thing, we should follow the fact है। तपाईँहरूलाई फ्याक्टहरू, हामी सबैले फ्याक्ट कुराहरू पछ्याउनुपर्छ। मेरो त्यति भनाइ हो गाइस, नछोड्नुहोस्। ठिक छ, हाम्रो लिम्पियाधुरा लिपुलेख हो, हाम्रो लागि गरौँ न, तर मलाई लाग्दैन Limpiyadhura and Lipulekh is coming back होइन। यदि कुरा सल्टाउने हो भने इन्डियन गभर्मेन्टले मजाले सल्टाउन सक्छ, तर यिनीहरू सल्टाउन चाहँदैन। लिम्पियाधुरा र लिपुलेखको केसमा यिनीहरू सल्टाउन चाहँदैन। यो कन्ट्रोभर्सीलाई सधैँ कायम राख्न चाहन्छ ताकि भोट माग्न सजिलो होस् इन्डियामा।
होइन, सल्टाउन चाहिन्छ, यति त हामीलाई दियो, हामी तँलाई केही दिन्छौँ नि त भनेर नेपालको विकास हुने एउटा राम्रो प्रोजेक्ट, एउटा डेन्जर खालको होइन, त्यही अनुसारको, त्यही बराबरको, त्यही ल्यान्ड बराबरको के भन्छ लगानी भएको ल्याउने हो भने त हामी पनि त खुसी हुन्छौँ। त्यो हुँदैन इन्डियाबाट, त्यो हुँदैन गाइज होइन। यो कन्ट्रोभर्सीलाई सधैँ यथाशीघ्र राख्न चाहन्छ इन्डिया अनि नेपाललाई पनि होइन। यिनीहरू लडिराख्ने भयो, नेपाली जनतालाई हामीलाई लाग्ने भयो कि ए यिनीहरूले बेचेर रहन्छ यस्तो त, त्यही भएर त आवाज उठाउँछ, इन्डियाले हडपेकै रहेछ भन्ने हाम्रो दिमागमा लाग्छ क्या होइन। So please try to understand guys है, यति कुरा भन्न आएको। Thank you so much and next video don't forget to watch होइन, and don't forget to support me guys. And यो तपाईँहरूकै लागि हो होइन, म जहिले पनि रियालिटी बेसमा कुराहरू गर्छु होइन, तपाईँहरूलाई राम्रो म्यासेज दिने कुराहरू गर्छु। I want you to follow everyone होइन, I want you to follow my YouTube channel Northern Blog, I want you to follow के भन्छ भिजिट नेपाल 2024 होइन, टिकटक। यसको अब अलि पछिको भिडियोमा कन्टेन्ट क्रिएसन के के गर्ने, तपाईँहरूको लागि घरमा बसेर के कन्टेन्ट बनाउने त त्यो बारेमा भिडियोहरू बनाउने छु होइन। अहिलेलाई यस्तै भयो, यो चाहिँ मेरो जबरजस्ती आएको थियो, पुरा भित्रबाट रिस आइरहेको थियो होइन, त्यही पोख्दै हो मैले चाहिँ है। सो जति पनि नेपालीहरूले मलाई हेर्दै हुनुहुन्छ सबले मलाई फलो गरेर नबिर्सिनु होला। मेरो टिकटकको बायोमा गएर मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन नभुल्नु होला, किनभने मैले भन्दैछु युट्युबको पैसा सबै हाम्रै लागि खर्च हुनेछ होइन, तपाईँहरूकै ठाउँमा कुराहरू खर्च गरिनेछ। So trust me, I will be the different YouTuber in future if I get your support है। Thank you so much, bye and Jay Nepal.